हेलो साथीहरू, मेरो नाम हो प्रकाश र आज हामी यो भिडियोमा मार्केट्सको बारेमा डिस्कस गर्छौँ। मार्केट्स भनेको के हो र यसका टाइप्सहरू के के हुन् त्यसको बारेमा हामी डिस्कस गर्छौँ। So let's start. अब मार्केट भनेको के हो त? नेपालीमा मार्केट भनेपछि बजार भनेर बुझिन्छ। बजार यस्तो ठाउँ हो जहाँनिर केही किन्न या बेच्न पाइन्छ। त्यो बजारमा कसैले कसैले त सामान बेच्नु पर्यो र कसैले कसैले सामान किन्नु पर्यो। किन्ने मान्छे र बेच्ने मान्छे दुइटैको उपस्थिति हुन्छ, that is market. अब त्यही कुरालाई इङ्ग्लिसमा भन्नुपर्दाखेरि कसरी भन्छौँ भनेपछि, a market is the place where sellers and buyers interact to each other to sell or buy the goods and services. दुईजना इन्टरेक्ट गर्छन् एक आपसमा, बायर्स एन्ड सेलर्स, र उनीहरूले के गर्छन्, केही कुरा बेच्छन् या केही कुरा किन्छन्। यस्तो ठाउँलाई के भन्छौँ हामी? मार्केट भन्छौँ। अब मार्केटलाई 4-5 टाइपमा डिभाइड गरिएको छ। हुन त योभन्दा बढी पनि डिभिजन हुनसक्छ, तर हाम्रो लागि रिलेभेन्ट भनेको 5वटा टाइप्स हो। 5वटा क्याटेगोरीको बारेमा पढ्छौँ हामी। अलग अलग टाइप्स अफ मार्केट छ, त्यो टाइप्स अफ मार्केट के के हो त भनेर पढ्छौँ। सबैभन्दा पहिला स्टार्ट गरौँ पर्फेक्ट कम्पिटेटिभ मार्केट भनेर। पर्फेक्ट कम्पिटेटिभ मार्केट भनेको कस्तो मार्केट हो त है? अब पर्फेक्ट कम्पिटिसन र इम्पर्फेक्ट कम्पिटिसन हुन्छ। पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुन्छ कि कसैको पनि अनफेयर एडभान्टेज हुँदैन, कोही पनि एउटा सेलर या कोही पनि एउटा बायर पावरफुल हुँदैन। सबै मार्केट चाहिँ कसले कन्ट्रोल गरिरहेको हुन्छ? सबै सेलर्स र सबै बायर्सले कन्ट्रोल गरिरहेका हुन्छन्। त्यही भएर यसलाई हामीले भन्यो पर्फेक्ट कम्पिटेटिभ मार्केट, जहाँ चाहिँ पर्फेक्ट कम्पिटिसन छ, अनफेयर केही पनि छैन, सबै कुरा फेयर छ, कसै एउटा मान्छेको विशेष अधिकार या विशेष पावर छैन। यस्तोलाई के भन्यो? पर्फेक्ट कम्पिटेटिभ मार्केट भन्यो। अब यस्तो मार्केटमा के हुने भयो? बढी नम्बर अफ सेलर्स या बढी नम्बर अफ बायर्स हुन्छ है। र उनीहरूले के ट्रेड गर्छन्? लगभग होमोजिनियस गुड्स ट्रेड गर्छन्। होमोजिनियस गुड्स ट्रेड गरेको हुनाले उनीहरूको प्रोडक्ट फरक छैन, फरक नभएको हुनाले उनीहरूको अनफेयर एडभान्टेज छैन मार्केटमा है। अब यस्तो मार्केटमा जहाँ पर्फेक्ट कम्पिटेटिभ मार्केट छ, यसमा चाहिँ फ्री एन्ट्री एन्ड एक्जिट हुन्छ। जतिखेर मन लाग्यो त्यतिखेर मार्केटमा छिर्न पाइन्छ, जसले मन लाग्यो त्यसले मार्केटमा छिर्न पाउँछ, र जतिखेर मन लाग्यो त्यतिखेर बाहिर निस्किन पाइन्छ, र जसलाई मन लाग्यो त्यसले बाहिर निस्किन पाउँछ। एन्ट्री र एन्ड एक्जिटमा कन्ट्रोल छैन। यो भयो पर्फेक्ट कम्पिटेटिभ मार्केट। अब यो पर्फेक्ट कम्पिटेटिभ मार्केट जो छ यो चाहिँ रियालिटीमा एक्जिस्ट गर्दैन है। मान्छेको हुन्छ नि सिद्धान्तमा एउटा कुरा गर्छन्। अब यो जो पर्फेक्ट कम्पिटेटिभ मार्केट छ यो चाहिँ रियालिटीमा एक्जिस्ट गर्दैन, यो चाहिँ आइडियलाइज कन्सेप्ट हो। एकदम ज्ञानी ज्ञानी मान्छेहरूले मिलेर बनाएका हुन् कि अब यस्तो चाहिँ हुनुपर्छ, यस्तो भयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ, यो चाहिँ सबभन्दा राम्रो चिज हो। पर्फेक्ट कम्पिटेटिभ मार्केट चाहिँ भइदियो त आहाहा कति सुन्दर हुन्थ्यो भन्ने हो क्या। जस्तो स्वर्ग कति सुन्दर होला भने जस्तो, स्वर्ग छ या छैन थाहा नै छैन, पुगिने हो या पुगिने होइन थाहा छैन, तर कुरा चाहिँ हुन्छ नि त। त्यस्तै यो पनि पर्फेक्ट कम्पिटेटिभ मार्केट पनि के हो, यस्तो फर्म अफ मार्केट भयो चाहिँ बेस्ट हुन्थ्यो। तर अब त्यस्तो फर्म अफ मार्केट छँदै छैन, काल्पनिक मार्केट हो। हामी त्यसको आसपासमा अपरेट गर्छौँ, पर्फेक्ट कम्पिटेटिभ मार्केटको केही आसपासमा अपरेट गर्छौँ, तर एक्चुअलमा पर्फेक्ट कम्पिटेटिभ मार्केट चाहिँ छैन वर्ल्डमा है। अब हेरौँ पर्फेक्ट कम्पिटेटिभ मार्केटका फिचर्सहरू के हुन् भनेर हल्का फल्का मैले भनिसकेँ, त्यही भएर हल्का क्विकली भन्छु म। मेनी बायर्स एन्ड सेलर्स हुन्छन्, अलग अलग बायर्स हुन्छन् र त्यस्ता बायर्सहरू धेरै हुन्छन्, एक दुईवटा भएर भएन, धेरै बायर्स या धेरै सेलर्स हुन्छन् र उनीहरूले मार्केट कन्ट्रोल गर्छन्। नेक्स्ट के हुने भयो? होमोजिनियस प्रोडक्ट हुन्छ, all sell identical products so there is no differentiation. अब यो कुरा चाहिँ रियालिटीमा चाहिँ हुँदैन है, फेरि होमोजिनियस प्रोडक्ट भन्ने नै हुँदैन। सेम सेमै प्रोडक्ट छ भने पनि, जस्तो मसँग दुईवटा पेन छ, दुईवटा अलग अलग ब्रान्डको पेन छ भने तिनीहरू होमोजिनियस प्रोडक्ट नै होइनन्, उनीहरू अलग अलग प्रोडक्ट हुन् है। किनकि एउटा पेनको क्वालिटी र अर्को पेनको क्वालिटीमा डिफ्रेन्स हुनसक्छ। तर मैले अगाडि नै भनिहालेँ कि पर्फेक्ट कम्पिटिसन भनेको के हो, नदेखेको स्वर्ग हो। त्यही भएर पर्फेक्ट कम्पिटिसनले के कल्पना गर्छ भनेपछि होमोजिनियस प्रोडक्ट हुन्छन् भन्ने कल्पना गर्छ। अर्को के हुन्छ, फ्री एन्ट्री एन्ड एक्जिट हुन्छ। कसैलाई पनि मन लाग्यो एन्ट्री गर्न सक्छ र कसैलाई पनि मन लाग्यो एक्जिट गर्न सक्छ। यो चाहिँ अलिअलि हुन्छ, रियालिटीमा पनि त्यस्तो हुन्छ। लगभग नेपालको मार्केट हेर्नुहुन्छ भने फ्री एन्ट्री एन्ड एक्जिट नै छ, केही केही मार्केटलाई छोडेर अरू मार्केट्सहरूमा चाहिँ फ्री एन्ट्री एन्ड एक्जिट नै हुन्छ। चौथो, पर्फेक्ट इन्फर्मेसन हुन्छ। सबै बायर्स र सेलर्सलाई मार्केटको बारेमा इन्फर्मेसन हुन्छ। अब यो किन यस्तो किन भनिरहेको छ भनेपछि किनकि बायर्स र सेलर्सले प्राइस रेगुलेट गरिरहेछ। अब बायर्सलाई पनि कति हो त्यसको मूल्य, हरेक प्रोडक्टको मूल्य थाहा छ, सेलर्सलाई पनि थाहा छ भनेपछि एउटा सेलर या एउटा बायरले चाहिँ अर्को बायर्सहरूमा कन्ट्रोल गर्न सक्दैन। जस्तो कि म प्रकाश भएँ, म एउटा कुनै दोकानमा सामान किन्न गएँ। अब म के ठान्छु कि मलाई त्यो सामानको मूल्य थाहा छ। यदि थाहा छैन भने त मलाई त्यो दोकानदारले लुटिहाल्ने हो है। त्यही भएर पर्फेक्ट कम्पिटेटिभ मार्केटमा पर्फेक्ट इन्फर्मेसन छ भनेर मानिन्छ। अब पर्फेक्ट कम्पिटेटिभ मार्केटमा के हुन्छ? प्राइस टेकर हुन्छ। मतलब मार्केटले प्राइस डिसाइड गर्छ, एउटा व्यक्तिले प्राइस डिसाइड गर्ने होइन, मार्केटले प्राइस डिसाइड गर्छ। र अब त्यो प्राइस चाहिँ कसले टेक गर्नुपर्छ, कसले लिनुपर्छ, बायरले पनि त्यही मान्नुपर्छ, एउटा बायरले र सेलरले पनि त्यही मान्नुपर्छ, किनकि मार्केटले डिसाइड गरेको प्राइस हो, आफूले डिसाइड गर्न सक्दैन। एउटा प्रोडक्टको प्राइस यति राख्छु भनेर भन्न पाएन, भन्न त पायो, हुन त भन्न त पायो, तर कसैले सामान चाहिँ किन्दैन फेरि है। मलाई लाग्यो अब यो चार्जरको यो टुप्पो छ मसँग, यो टुप्पो मलाई लाग्यो 1000 रुपियाँमा बेचिदिन्छु। अब बेचिदिन्छु भन्न त पाएँ मैले, तर किन्ने कसैले हो कि होइन त? नकिन्न सक्छ। हो, त्यस्तै सिचुएसन हो। प्राइस चाहिँ मार्केटको लिनु पऱ्यो, मार्केटमा जति यो प्राइसमा बिक्री भइरहेछ त्यतिमा मैले पनि बेच्नु पऱ्यो है। ल नेक्स्ट हाम्रो के छ? Monopoly market. अब मोनोपोली मार्केट भनेको चाहिँ पर्फेक्ट कम्पिटिसनको ठ्याक्कै अपोजिट हो। पर्फेक्ट कम्पिटिसन स्वर्ग हो भनेपछि मोनोपोली मार्केट नर्क हो। कसको लागि? समाजको लागि चाहिँ नर्क हो है, तर व्यापारीको लागि फेरि स्वर्ग हो। मोनोपोली मार्केट व्यापारीको लागि स्वर्ग हो। पर्फेक्ट कम्पिटेटिभ मार्केट चाहिँ सोसाइटीमा, समाजको लागि चाहिँ एकदम राम्रो हो, किनकि पर्फेक्ट कम्पिटिसन भइरहेछ, सब राम्ररी काम गरिरहेछन्, प्राइस पनि मार्केटले रेगुलेट गरिरहेछ, ल ठिक छ। अब मोनोपोली मार्केटमा के हुन्छ त? मोनोपोली मार्केटमा एउटा सेलर हुन्छ जसले प्राइस रेगुलेट गर्छ, कन्ट्रोल गर्छ। त्यो सामान अरू कसैले पनि बेच्दैनन्, त्यो सामान जसले बेचिरहेछ त्यही मान्छेले मात्रै बेच्न पाउँछ र त्यसको क्लोज सब्सटिट्युट आसपासका पनि केही सामानहरू छैन। अब यसको इक्जाम्पलको रूपमा फेसबुक लिन सक्नुहुन्छ। फेसबुकको पेरेन्ट कम्पनी मेटा भनेर। अब मेटाको के छ? मेटाले सोसियल मिडिया चलाउँछ, उसको दुई चारवटा सोसियल मिडिया छन्, फेसबुक, वाट्सएप, इन्स्टाग्राम है। उसले म्याक्सिमम् वर्ल्डको सोसियल मिडिया चाहिँ उसले कन्ट्रोल गर्छ। उसको त्यो सोसियल मिडिया प्लेटफर्म्सहरूमा एक हिसाबको मोनोपोली नै छ है। त्यो के भयो? मोनोपोली कन्डिसन भयो त्यो पनि। अब मोनोपोली भनेको के हो एकचोटि हेरौँ। Monopoly is the market structure with single seller of a commodity. एउटा कमोडिटीको एउटा मात्रै सेलर छ and the commodity has no close substitute, आसपासको केही पनि छैन। Seller has the full control over the supply of commodity and this is a price maker. अब हेरौँ हामीले के हेरेको थियौँ कि पर्फेक्ट कम्पिटिसनमा के हुन्थ्यो? प्राइस टेकर हुन्थ्यो। तर यहाँ के छ? प्राइस मेकर छ, किनकि उसले एउटै सामान उसले मात्रै बेचिरहेको छ सामान, अरू कसैले पनि सामान बेचिरहेको छैनन्। त्यही भएर के भयो? यो चाहिँ प्राइस मेकर भयो। प्राइस टेक उसले किन टेक गर्ने? उसले सामान बेचिरहेछ भने उसको मर्जी, मेरी मर्जी, मैं ये करूँ मैं वो करूँ, मेरी मर्जी, मलाई जे लाग्छ म त्यतिमा बेच्ने हो सामान है, किनकि मै बेचिरहेको छु, किन्ने भए किन नभए फुट हो। त्यस्तो सिस्टम हुन्छ मोनोपोली मार्केटमा। अब एकचोटि मोनोपोली मार्केटका फिचर्सहरू हेरौँ। What are the features of monopoly market? Monopoly मार्केटमा के हुन्छ? There is only one seller for the supply of a commodity, एउटै मात्रै सेलर छ, क्लोज सब्सटिट्युट केही पनि छैन, अरू कसैले पनि त्यो सामान बेचिरहेको छैन। यदि बेच्न खोज्यो भने पनि उसलाई के गरिन्छ? लात्ताले हानेर बाहिर पठाइन्छ, बेच्न पाउँदैनस् भाइ, मेरो यो क्षेत्र कसको हो? मेरो हो, इलाका किसका है? मेरा है। अब यसमा के हुन्छ? अर्को के हुने भयो? प्राइस मेकर हुने भयो। उसले चाहिँ प्राइस आफै डिसाइड गर्छ, किनकि ऊ सिङ्गल छ। सिङ्गल भएको हुनाले अब कस्टमरले के गर्नुपर्छ? जसले जति प्राइसमा उसले बेचिरहेछ त्यति नै प्राइसमा उसले किन्नुपर्ने हो, त्यही भएर उसले प्राइस कन्ट्रोल गर्छ। He or she is a price maker. चौथो, हायर बेरियर टु एन्ट्री। अरू कसैलाई भित्र छिर्न दिइँदैन है, किनकि एउटा त जसले मोनोपोली गरिरहेछ, जसले त्यो मार्केट कन्ट्रोल गरिरहेछ पहिलादेखि, उसले छिर्न दिने भएन पावर युज गरेर। र अर्को कुरा चाहिँ यस्तो मार्केटमा के हुन्छ? ह्युज इन्भेस्टमेन्ट चाहिन्छ, धेरै पैसाको लगानी गर्नुपर्छ। अब धेरै पैसा लिएर लगानी गर्न सक्ने मान्छेहरू कमै हुन्छन्, त्यही भएर there is high barrier to entry. पाँचौँ, ल्याक अफ कन्ज्युमर चोइस। कन्ज्युमरसँग चोइसै हुँदैन, किनकि एउटै मान्छेले बेचिरहेछ, जसले जे बेचिरहेछ त्यही किन्नु पऱ्यो, कस्टमरले त्यही पर्चेस गर्नु पऱ्यो, अरू अप्सनै हुँदैन, किनकि अरू सेलरै छैन। There is only single option. Next हाम्रो के छ? Monopolistic competition market. अब यो मार्केट चाहिँ एकदमै रियालिटीमा एक्जिस्ट गर्छ। जस्तो पर्फेक्ट कम्पिटिसन पनि रियालिटीमा फुल 100% एक्जिस्ट गर्दैन, कुनै पनि सिस्टम या कन्ट्री छैन जसले पर्फेक्ट कम्पिटेटिभ मार्केट अपरेट गरिरहेछ। र मोनोपोली पनि के हुन्छ? एक्सट्रिम लेभलमा मोनोपोली, फुल 100% मोनोपोली चाहिँ काहीँ पनि अपरेट गर्दैनन्, केही न केही सरकारले कन्ट्रोल गर्न खोजिहाल्छ। जस्तो फेसबुकको पनि कुरा गरिरहेको थिएँ, फेसबुकलाई पनि अहिले के छ, युरोपियन युनियनहरूले केही कन्ट्रोल गर्न खोजिरहेछन्, भनिरहेछन् कि त्यो कम्पनीलाई सेल गरिदे, एउटा पोर्सनलाई सेल गरिदे भनेर भन्न खोजिरहेछन्। त्यही भएर सरकारले या अरू कुनैले अर्गनाइजेसनले कुनै न कुनै फर्ममा कन्ट्रोल गर्न खोज्छन्। तर यो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट चाहिँ रियालिटीमा एक्जिस्ट गर्छ। हामीले देख्दै आएको, सुन्दै आएको जो मार्केट्सहरू छन्, that they are monopolistic competition market. यो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भनेको चाहिँ मोनोपोली र पर्फेक्ट कम्पिटिसन दुईवटा चिजको ब्लेन्ड हो, मिक्सचर हो। ल हेरौँ है त के हो यो भनेर। Monopolistic competition is that form of market in which there are many sellers, धेरै सेलरहरू छन्, and buyers of a particular product. अब यो फिचर के भयो? यो कसको फिचर हो? पर्फेक्ट कम्पिटेटिभ मार्केटको हो। But each seller sells somewhat differentiated product. तर हरेक सेलरले अलिअलि फरक प्रोडक्ट बेच्छ। रियालिटीमा पनि त्यस्तै हुन्छ। जस्तो म यो जो भिडियो रेकर्ड गरिरहेको छु, भिभोको फोनले रेकर्ड गरिरहेको छु। अब भिभोको फोन र ओप्पोको फोन हुन त एउटै एउटै प्यारेन्ट कम्पनीको हुन्, तर पनि they are different. एउटै ब्रान्डको तल भएको भए पनि तिनीहरू चाहिँ डिफ्रेन्ट हुन् है। अब म ल्यापटपमा रेकर्ड गरिरहेको छु, यो ल्यापटप, यो कम्पनीको ल्यापटप र अर्को कम्पनीको ल्यापटप सेम सेम स्पेसिफिकेसन छ भने पनि they are different है। It is the combination of perfect competition and monopoly है। अब एकचोटि फिचर्स हेरौँ ल। फिचर्स के हो त मोनोपोलिस्टिक कम्पिटिसन मार्केटको? Large number of buyers and sellers हुन्छन्, धेरै बायर्स हुन्छन्, धेरै सेलर्स हुन्छन् र तिनीहरूले के बेच्छन्? डिफ्रेन्सिएटेड प्रोडक्ट बेच्छन्। प्रोडक्टको डिफ्रेन्सिएसन हुन्छ, प्रोडक्टको डिफ्रेन्सिएसन हुन्छ र यो प्रोडक्टको डिफ्रेन्सिएसन भएको कारणले के हुन्छ? एउटा ब्रान्ड क्रिएट हुन्छ। दुईवटा अलग कम्पनीका मोबाइल फोनमा फरक हुन्छ। कुनै ग्राहकले एउटा प्रिफर गर्न सक्छन्, अर्को ग्राहकले अर्को प्रिफर गर्न सक्छन्, किनकि there is difference in brand. Free entry and exit हुन्छ। जसलाई आउन मन लाग्यो, एन्ट्री गर्न मन लाग्यो गर्न सक्छ, जसलाई जान मन लाग्यो जान सक्छ। इम्पर्फेक्ट इन्फर्मेसन हुन्छ। हो, यो रियालिटीमा पनि यही हुने हो। बायर्स र सेलर्सलाई चाहिँ मार्केटको बारेमा पुरै इन्फर्मेसन छैन। कुन सामान कतिमा बिक्री भइरहेछ, त्यसको एक्चुअल वर्थ कति हो, कम्प्लिट इन्फर्मेसन कसैलाई पनि छैन। त्यही भएर चाहिँ पर्फेक्ट कम्पिटिसन यहाँ हुने भएन, इम्पर्फेक्ट कम्पिटिसन हुने भयो। यही कारणले गर्दा पनि एउटा पोइन्ट यो पनि हो, there is imperfect information. Buyers र सेलर्सलाई चाहिँ कम्प्लिट इन्फर्मेसन छैन। मार्केटमा केही न केही पावर हुन्छ। कसको पावर? जसले प्रोडक्ट बेचिरहेछ, किनकि उसले डिफ्रेन्सिएटेड प्रोडक्ट बेचिरहेछ। डिफ्रेन्सिएटेड प्रोडक्ट बेचेको हुनाले एउटा ब्रान्ड भ्याल्यु क्रिएट भएको छ र ब्रान्ड भ्याल्युले के गर्छ? उसलाई सम डिग्री अफ पावर दिन्छ। जस्तो मैले फोनको कुरा गरिरहेको थिएँ, फोन धेरै कम्पनीजले बेचिरहेछन्, सिमिलर टाइप अफ प्रोडक्ट लाग्न सक्छ, तर अलग अलगको अलग अलग ब्रान्ड छ। त्यही भएर ब्रान्डको बिचमा डिफ्रेन्सिएसन छ, केही न केही पावर छ। जस्तो आइफोन हेर्नुहोस्, आइफोन कति सेल हुन्छ, उसको पावर छ। फोन त सबैले बेचिरहेछन्, तर उसले अलिकति ब्रान्ड फरक बनाएको छ, प्रोडक्टको डिफ्रेन्सिएसन फरक गरेको हुनाले उसले चाहिँ पावर, मार्केटमा पावर एक्जर्ट गर्छ। नेक्स्ट हेरौँ, ओलिगोपोली मार्केट भनेको के हो? ओलिगोपोली मार्केट भनेको यस्तो मार्केट जहाँनिर small number of large sellers हुन्छन्। सेलर्सहरू कम हुन्छन् तर उनीहरूको पावर धेरै हुन्छ। यस्तो मार्केटलाई के भन्छौँ? ओलिगोपोली मार्केट है। यसमा इक्जाम्पल के आउँछ? अटोमोबाइल इन्डस्ट्री, जस्तो कार बेचिरहेछन्। अब कार बेच्ने धेरै सेलर्सहरू हुँदैनन्, किनकि कार इन्डस्ट्री बनाउनुको लागि नै धेरै पैसा लाग्छ, इन्फ्रास्ट्रक्चर त्यो बनाउनुको लागि धेरै नै पैसा लाग्छ। त्यही भएर सबै मान्छेले त्यसमा इन्भेस्ट गर्दैनन्। त्यो के भयो? ओलिगोपोली मार्केट भयो, जहाँनिर स्मल नम्बर अफ सेलर्स छन् तर तिनीहरूको क्यापेसिटी, तिनीहरूको पावर चाहिँ एकदमै ठुलो छ। जस्तो मान्नुहोस्, इक्जाम्पल लिनुहोस्, कसैले रकेट बनाइरहेछ। अब रकेट बनाउनु कति कम्पनी होलान्? दुई तिनवटा कम्पनी होला, किनकि इन्भेस्टमेन्ट धेरै चाहिन्छ, इन्भेस्टमेन्ट, रिसर्च, टाइम सबै चाहिन्छ। त्यही भएर दुई तिनवटा कम्पनी होला। तिनीहरू के परे? ओलिगोपोली मार्केटमा परे। उनीहरूले दुई तिनजनाले मिलेर के गर्ने भयो? प्राइस रेगुलेट गर्ने भयो, उनीहरूले चलाउने भयो है। अब ओलिगोपोली मार्केटको फिचर्सहरू के हुन् त? फ्यु सेलर्स, यहाँनिर चाहिँ कति सेलर्स छन्? कम सेलर्स छन्, लाइक 15देखि 20वटासम्म। इन्फ्लुएन्स ओभर मार्केट, यिनीहरूले के गर्छन्? मार्केटमा एउटा इन्फ्लुएन्स क्रिएट गर्छन्, किनकि कम सेलर्सहरू छन्, उनीहरूले मार्केट कन्ट्रोल गर्छन्। धेरै सदस्यहरू 15-20 जना छन्, उनीहरूले जे मन लाग्यो त्यही गर्ने हो। बेरियर टु एन्ट्री, अरू मान्छेले छिर्न पाउँदैन या छिर्न सक्दैन, किनकि पैसा धेरै लाग्छ, त्यही भएर ऊ छिर्न सक्ने होइन। अब चौथो पोइन्ट के हो? प्राइस रिजिडिटी। प्राइस चाहिँ फ्लक्चुएट हुँदैन है। उनीहरूले कम्पिटिसन गर्नु पऱ्यो भने पनि प्राइस कम या बढी गरेर कम्पिटिसन गर्दैनन्, किनकि उनीहरूलाई घाटा लाग्ने हो। उनीहरू 15-20 जना मात्रै छन्, अरू माध्यमकोबाट कम्पिटिसन गर्छन्। कस्तो मार्केट माध्यमबाट? मार्केटिङ गर्न सक्छन्, अरू केही कुरा गर्न सक्छन्, तर प्राइस चेन्ज गरेर उनीहरू गर्न चाहँदैनन्, किनकि घाटामा जाने हुन्, यस्तो गर्न खोज्दैनन् उनीहरू। नेक्स्ट के भयो? Non price competition. यो माथि पनि डिस्कस गरिसकेँ। के भयो? प्राइस चेन्ज गर्दैनन् उनीहरूले। कम्पिटिसन गर्नु पऱ्यो भने पनि थ्रु मार्केटिङ, प्रोडक्ट फिचरमा चेन्ज गरेर या ब्रान्डिङ क्रिएट गरेर यसरी उनीहरूले मार्केट के अरे नन प्राइस कम्पिटिसन गर्छ।
नेक्स्ट के आयो? डुओपोली। अब डुओपोली भनेको ओलिगोपोली र डुओपोली लगभग लगभग सेम छन्। ओलिगोपोलीमा चाहिँ 15 देखि 20वटा सेलर्सहरू हुन्छन्, तर डुओपोलीमा के हुन्छ? जम्मा दुईवटा, नामै के हुन्छ? डुओ, डुओ भनेको दुईवटा, दुईवटा सेलर्सहरू छन् जसले मार्केटलाई कन्ट्रोल गरिरहेछ है। यसको एकदम राम्रो इक्जाम्पल भनेको प्लेन बनाउने कम्पनीहरू हुन्। वर्ल्डमा एकदम चलेका दुईवटा मात्र कम्पनी छन्, बोइङ र एयरबस। तपाईँ प्लेन चढिराख्नु भएको छ भने दुईवटा कम्पनी मध्येको एउटा चढिराख्नु भएको हुन्छ है कमनली। यिनीहरूले नै मार्केट कन्ट्रोल गर्छन्, किनकि अब यस्तो पनि हुन्छ दुईवटा मात्र कम्पनी किन छन्, किनकि अब प्लेन बनाउनलाई त एकदमै पैसा चाहियो है, इन्भेस्टमेन्ट चाहियो, त्यही भएर दुईवटा मात्र कम्पनी छन्, उनीहरूले मार्केट कन्ट्रोल गरिरहेछन्। यो इक्जाम्पल के भयो? डुओपोलीको इक्जाम्पल भयो। अब डुओपोलीको फिचर्सहरू लगभग ओलिगोपोलीको जस्तो नै फिचर्सहरू हुन्, सेम सेम, माथि जे थियो तल पनि त्यही हुने भयो, बस फरक के हुने भयो यहाँनिर जम्मा दुईवटा मात्रै सेलर्सहरू छन् र उनीहरूको पावर एकदमै बढी छ। ल, डुओपोली भनेको हाम्रो लास्ट टाइप अफ मार्केट रहेछ। हामीले के पढ्यौँ? फर्स्टमा पर्फेक्ट कम्पिटेटिभ मार्केट, त्यसपछि मोनोपोली मार्केट, त्यसपछि मोनोपोलिस्टिक मार्केट, त्यसपछि ओलिगोपोली मार्केट र लास्टमा डुओपोली मार्केट भनेर पढ्यौँ। आशा छ हल्का बुझियो होला, इक्जामको लागि पनि हेल्पफुल होला यो भिडियो। भिडियो राम्रो लागेमा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अब हामी अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।